सर्वप्रथम त जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छौँ र आज जति यस पवित्र मण्डलीमा, जति आज यही 2082 सालको उपलक्ष्यमा र आज जति यस मण्डलीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीयहरू अनि विशेष यस स्थानीय मण्डलीका पास्टर रेभरेन्ड ससुराज्यू अनि पास्टरनीज्यू लगायत रामपुरबाट आउनुभएका हाम्रो दाजु भाउजूज्यू लगायत आराधना मण्डलीमा आउनुभएका हाम्रो सन्दीप भाइज्यू अनि साथै जति यस मण्डली अनि बाहिर जति यस मेरो उयसमा चाहिँ दृष्टिमा चाहिँ यस मण्डली पहिला हामी एउटै थियौँ र जति यहाँ उपस्थित छौँ, सहभागी छौँ र यस मण्डलीका छिमेकीहरूलाई पनि सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि नमस्कार भन्न चाहन्छु। अनि विशेष आज एउटा प्रभुको योजना रहेछ अनि हामी विगतमा एउटै मण्डलीमा थियौँ र आज यो अवसरमा अनि यो घडीमा जसरी परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको थियो, यो परमेश्वरको योजना थियो र हामी विगतको दिनमा त्यस्तै चान्चुने समय थिएन, परिस्थिति थिएन। एउटा उदाहरण लिउँ, म धेरै टाइम त लिँदिनँ। पहिले इजरायलीहरू पनि है त्यतिकै सजिलो थिएन, धेरै उनीहरू पनि लडिरहेका थिए। हाम्रो जुन एन्टी हुन्छ नि, तिनीहरूले पनि त्यति नै सताइरहेका थिए। तर आज जसरी आजको जुन भजन कोरसले भनेको जस्तै सूर्यदेखि सूर्यास्तसम्म है हामीले चाहिँ प्रभुको प्रशंसा गर्ने उहाँका छोराछोरी हौँ, उहाँमा हिँडडुल गर्ने कोही अन्धकारमा पर्ने छैन अनि ज्योतिमा हुनेछौ, म संसारको एउटा गोठालो हुँ भन्नुभएको छ। जसमा आजको विशेष नयाँ दिन नयाँ समय यो घडीमा अनि जति छौँ उपस्थित छौँ, यो चाहिँ विशेष परमेश्वरको योजना थियो है। अनि जसरी हामी यो ठाउँमा हामी भेला भएको कारण चाहिँ के थियो भने आज जसरी जुन यो बालबच्चाहरूले राम्रो राम्रो प्रशंसा भजनहरू गीतहरू गाउनुभयो, यो भनेको पनि एउटा बाइबलको वचन हेरौँ भने भजन सङ्ग्रह 127:3 भनेको छ, यो चाहिँ परमेश्वरको इनामहरू हुन् र हाम्रो उत्तराधिकारी हुन्। जुन यो प्रशंसाको पोसाक लगाएर जसरी परमेश्वरको महिमा प्रशंसा गर्न पाएका छौँ, जसरी हामी उपस्थित छौँ, प्रशंसाले तपाईँ हाम्रो जीवनमा निराशामा विजय ल्याउँछ, निराशामा विजय ल्याउँछ। कतिजना यहाँ उपस्थित हुन सकेको छैन होला, म पनि है त्यस्तै परमेश्वरको योजना थियो र म पनि उपस्थित हुन सकेँ। र जति यहाँ हामी भेला छौँ, परमेश्वरको नाममा भेला छौँ, उहाँको हातका सिप हो, उहाँको भेडाहरू हो, जसमा प्रभुलाई धेरै धन्यवाद भएको होस्। यो प्रशंसाले निराशामा विजय ल्याउँछ, धार्मिकतामा ल्याउँछ, पवित्रमा ल्याउँछ अनि आत्मिक वृद्धि गराउँछ। सो त्यही कारणले आज सूर्यदेखि सूर्यास्तसम्म भन्ने भजनले पनि, पवित्र आत्माको मण्डली भन्ने जुन भजनले पनि तपाईँ हामीलाई कसरी जिउनु पर्ने हो, के गर्नुपर्ने हो कुरा सबै सिकाउँछ हो। प्रभुलाई धन्यवाद। आज जसरी हामीलाई पनि निमन्त्रण गर्नुभयो अनि हामी यहाँ उपस्थित छौँ, अझै पनि हामी उपस्थित हुनेछौँ। विगतको दिनमा त्यति सजिलो थिएन। पहिला साँच्चै भन्यो मानेभन्ज्याङ गाउँपालिकाभित्र एउटा मण्डली थियो भन्ने कुरा सुनेको थियो, आज धेरै छौँ र पनि एउटा परमेश्वरको योजना थियो है। उहाँको योजनाभित्र हामी, उहाँको छत्रछायाभित्र हामी यहाँ बस्न पाएका छौँ, सुरक्षित छौँ। र जति अघि हाम्रो भाइ देवराजले भने जस्तै यो चाहिँ परमेश्वरको वृक्षको दिन, विजयको दिन भन्नु चाहिँ सबैभन्दा परमेश्वरले हामीलाई चाहिँ एकदम अगाडि बढाएको, हामीलाई चाहिँ के भएको, उहाँका बाटोमा टोहोर्याउनु भएको अनि हाम्रो जीवनमा दियो बालेको, यो चाहिँ सोच्नुपर्छ। प्रभुलाई धन्यवाद भएको होस्। अब धेरै भन्नु चाहिँ केही छैन। अनि विशेष गरिकन सूर्यदेखि सूर्यास्तसम्म वचन हेऱ्यो भने पनि है, एउटा गोठालो गर्नुको लागि एउटा अगुवा नियुक्ति गर्नुहुन्छ।
अनि चेला बनाउनुहुन्छ। चेलाद्वारा है के हुन्छ? सारा यहुदियामा, सामरियामा, जगतको अन्तसम्म परमेश्वरको महिमा गर्नुपर्छ है, हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यो परमेश्वरको योजना थियो है, परमेश्वरको योजना थियो। अनि जब जब हामी यसरी भेला हुन्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। हाम्रो एकतामा, हाम्रो एकताको दृष्टिमा चाहिँ परमेश्वर चाहिँ एउटा आत्मा हुनुहुन्छ। हाम्रो जीवनको ज्योति भएको कारणले उहाँमा हिँडडुल गर्ने कोही लास्टरमा पर्ने छैन। प्रभुलाई धन्यवाद भएको होस्। अझै बोल्नु त धेरै छ, अब म धेरै अब बोल्न म चाहदिनँ। अझै पनि यो ठाउँमा परमेश्वरले आशीर्वाद दिएको होस्। एउटा उँभो एउटा वडाको एउटा केन्द्रबिन्दु पनि हो। अनि यो ठाउँबाट अझै परमेश्वरको महिमा भएको होस्। विगतको दिनमा जब तब हाम्रो बेग्लुङ झुन्डा ऊ भएन, त्यो समयसम्म एउटै हप्ता पनि मैले छुटाएको थिएन। जहाँसम्म लाग्छ परमेश्वरको महिमा गर्दाखेरिमा, पाउँदाखेरिमा मान्छेलाई अलिक सहज पनि, खुसी पनि, आनन्द पनि है, हरेक कुरामा असल हुनुहुन्छ। अब यति भन्नु त म त केही अब जान्दिनँ, अझै पनि जान्ने परमेश्वर हुनुहुन्छ। अझै अरूले पनि अब बोल्नुपर्ने चान्स हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। र अझै पनि म भन्छु कि यो ठाउँबाट सबैभन्दा एकतामा भएर अगाडि बढ्नु, फल्दै फुल्दै जानु, वृद्धि हुनु भन्ने त परमेश्वरले यो उहाँको वचनद्वारा नै भनिसकेको छ, उहाँले अगाडि नै नियुक्ति गरिसकेको छ। तर तपाईँ हामी अझै पनि अगाडि बढ्नेछौँ। सधैँभरि यस्तै गरेर परमेश्वरको महिमा गर्न पाऊँ। र यो दिन समयसम्म है, विगतको दिनदेखि यो समयसम्म परमेश्वरले बचाउनु भयो। यो नयाँ साल अनि परमेश्वरको जुन पुनरुत्थान विजयको समय है, यूहन्ना 16:33 भनेको छ, तपाईँलाई हामीलाई चाहिँ परमेश्वरले संसारमा हामीलाई विजय गराएको स्पष्ट पाउँछौँ। प्रभुलाई धन्यवाद। अब यति नैमा राखेर मेरो भुल त्रुटिमा म क्षमा चाहन्छु र बाँकी समय म फेरि सञ्चालकजीलाई दिन्छु। सबैलाई जय मसीह, नमस्कार।